हेलो सबैलाई दर्शक नमस्ते, म रविना मल्ल ठकुरी। अहिले चाहिँ बिहानको 5:30 भएको छ। हामी चाहिँ अहिले तेस्रो दिन हस्पिटलको बसाइ। गर्मी बेसी
तेस्रो दिन होइन?
यहाँ बाहिर एकछिन घुम्न जाने भनेको। ल हामी चाहिँ अब खाजा खान जानु लाग्यो बाहिर। अहिले चाहिँ लगभग लगभग मान्छेहरू धेरै कम भइसक्यो। यति बेला चाहिँ 3 बजिसक्यो। हामी चाहिँ बल्ल खाजा खान जानु लाग्यो। अब चाहिँ 15 मिनटपछि 40 भइसक्यो नि, 10 मिनटपछि चाहिँ चिया र
यतिको बोल्न सक्नु भएको छ। ठिक छ, ठिक छ।
अब एकछिनमा चाहिँ अनि चिया र अलिकति तातो पानी र अनि चिया बिस्कुट दिने भनेछ। त्यसपछि बल्ल अरू।
4, 5, 6, 7, 8, 1, 2, 3, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24। आउँछ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 28, 29 अनि 30 36।
चिया नि पाकिसक्यो। ल हामी चाहिँ अहिले बाहिर निस्क्यौँ बिरामीलाई लिएर घुमफिर गर्न। अगाडि चाहिँ अगाडि बिरामी, हामी चाहिँ यहाँ चारजना चाहिँ यहाँ पछाडि पछाडि
लगाएर न। घाम देखाउनु पऱ्यो आउँछ।
घाम देखाउनु पर्दैन। कस्तो भएको त नि हजुरलाई?
मलाई आनन्द भयो।
ल अहिले चाहिँ अलि हिँड्न सक्नु भएको अगाडि।
सुर्ती ल्याइदिनु सुर्ती।
खानु नने।
यहाँ पो हुन्छ त नि।
त्यो हुँदैन रे, त्यसले असर पार्छ रे माथि। बेसी सुर्ती। डाक्टरले सुर्ती खान हुन्न भनेको कानकोले भन्दा उसलाई सुर्ती खान नपाएर बढी टेन्सन भएको। त्यहीँभित्र गएर भन्नु है मलाई सुर्ती लिने त
ल सुर्ती ल्याइदियो,
सक्नुहुन्छ?
सुर्ती ल्याइदियो।
अझै अब चाहिँ हामी यहाँ एकछिन बाहिर बसेर भित्र जान लागेको। बाहिर चाहिँ अलि मच्छरले काटेको, त्यही भएर भित्र रेस्ट गर्न जाने भनेको।
ठिकै छ आज चाहिँ, अलि रिकभरी हुँदै आएको छ अब।
अहिले बिहान कोही पनि छैन यहाँ, सुनसान छ पुरै हस्पिटलै।
बिहान कति बज्यो? कति बज्यो?
5:30। म चाहिँ अहिले चिया लिन जान लागिरहेको छु, भोक लाग्यो अरे। चिया र बिस्कुट ल्याएर खाना दिने भनेको। क्यान्टिनमा जानु लाग्यो, क्यान्टिन खुल्ला छ कि छैन थाहा छैन।
यो क्यान्टिन चाहिँ छ कि छैन त्यो चाहिँ थाहा छैन है। ल म चाहिँ अहिले चिया लिएर आइसकेँ खानेकुरा, अब यता जाँदैछु। म चाहिँ अहिले भित्र आइसकेँ, अब रुममा जानु छु। यहाँ क्यान्टिनै खुलेर रहन्छ, क्यान्टिनै नखुल्दो रहेछ नि अहिले। ए चिया नि यस्तो पोकाउँदैन। म चाहिँ अब घर लागेको, यहाँ पछाडि भान्जा पुऱ्याउन जानु भयो अरे। बिरामी चाहिँ अब भोलि बल्ल डिस्चार्ज दिन्छ अरे, आज चाहिँ म मात्रै जानु लाग्यो। आज चाहिँ पाउँदैन जाम भएको जस्तै रहेछ। म चाहिँ पाउँदै बजार झरेँ, यहाँ माथि जाम भएर तलैबाट हिँडेर आएको। अब एउटा माथि जाउँ।